आज प्रधानमन्त्री केपी ओलीले आफ्नो सत्ताको यात्रा अगाडि बढाउँदै गर्दा न गिरिजा प्रसादले जस्तो माओवादीको सेनालाई व्यवस्थापन गर्नुपर्ने उहाँको अगाडि काम थियो, न सुशील कोइरालाको नेतृत्वमा संविधान लेखेको जस्तै, न शेरबहादुर देउवाको नेतृत्वमा निर्वाचन गराएको जस्तै कुनै महत्त्वपूर्ण काम गर्नुपर्ने थियो। केपी ओलीले नेपालको इतिहासमा सबैभन्दा सजिलो प्रधानमन्त्री हुने मौका पाउनुभएको थियो, सबैभन्दा बलियो प्रधानमन्त्री हुने मौका पाउनुभएको थियो।
तर आज एक वर्ष कट्यो, तिनै प्रधानमन्त्री र गृहमन्त्रीका आफन्तहरूले निर्मलाका हत्यारालाई सिंहदरबारमा लुकाएर राखेका छन्। निर्मलाले न्याय पाइनन्। त्यसैले मैले सरकार भेटियो, न्याय भेटिएन भनेर 35 जिल्लामा त्यो न्यायको लागि हामीले अभियान चलायौँ। राष्ट्रपतिलाई विवादमा तान्ने, गरिबको पार्टी भन्ने, मजदुरको पार्टी भन्ने, किसानको साथी भन्ने राष्ट्रपति भवनबाट एयरपोर्ट जाँदा पनि हेलिकप्टर चाहिने जनताले तिरेको करबाट जाने हो भने मुलुक कसरी बन्छ? 2 वर्षको कार्यकाल हत्या, हिंसा, बलात्कार, घुसखोरी, महँगी र बलात्कारमा रूपान्तरण भयो, जनताले देखे।
Nepal Zee News online TV मजाले हेर्नुहोस्।
सुशील कोइरालाको नेतृत्वमा संविधान सभा रहँदै गर्दा जब माओवादीलाई बाहिर राखेर कांग्रेस र एमाले संविधान बनाउने प्रयास गर्यो, माओवादीले आपत्ति प्रकट गर्यो। कांग्रेस र एमाले संविधान सभाभित्रबाट संविधानको विधेयक पारित गर्न खोज्दै गर्दा माओवादीले संसदमा उपद्रव मचायो, संसद चल्न दिएन। कांग्रेस र एमालेको संयुक्त बैठक थियो। संयुक्त बैठक भएको बेलामा केपी ओलीले हामीलाई सम्बोधन गर्दै गर्दा कांग्रेसका सांसदको बीचमा, एमालेको सांसदको बीचमा उभिएर उहाँले हामीलाई भन्नुभयो, कांग्रेसका नेताहरू लुला भएका छन्, खुट्टा कमाएका छन्, कायर भएका छन्, दुई तिहाई छ हामीसँग माओवादीले ठेगान लगाइदिने बेला यही हो। उहाँले बोल्दै गर्दा हाम्रो रौँ ठाडो भएको थियो। मैले छेउमा बसेको सांसदलाई भनेको थिएँ, नेता भनेको यस्तो हुनुपर्छ, हेर्नुहोस् त कसरी बोल्नु भएको छ। अहिले हाम्रो नेता आउनुहुन्छ, बोल्नुहुन्छ, बोलेको पनि बुझिन्। केही बेरपछि सुशील कोइराला आउनुभयो, बोल्नुभयो, साँच्चीकै मैले बुझिनँ, पत्रिका पढेर गएर पछि बुझेँ। उहाँले भन्नुभएको रहेछ, हामीसँग शक्ति छ तर हामी उत्तेजनामा आउनु हुँदैन। शक्तिको अर्थ जिम्मेवारी पनि हो। एकपटक सोच्नुहोस्, मैले त्यो धेरै पछि गएर बल्ल सोचेर बुझेँ, तपाईँले पनि सोच्नुहोस्। एकपटक मेरो आग्रह छ, त्यो दिन सुशील कोइरालाले पनि केपी ओलीले जस्तै प्रष्ट बुझ्ने गरिकन बोल्नु भएको भए, दुई तिहाई छ ठेगान लगाइदिनुपर्छ माओवादीलाई भनेको भए, आज सांसद भएर धुलो उडेको बाटोमा, खाल्डो भएको बाटोमा म यहाँ पिच गर्छु, यहाँभित्र जहाज कुदाउँछु भनेर तपाईँलाई भन्दै ठग्दै र कतिखेर बालुवाटारमा मेरो सत्ता रहन होला भनेर प्रधानमन्त्री हुने दिन कुर्दै नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष प्रचण्ड रहने अवस्था हुँदैन थियो। बरु विप्लवले जस्तै कुनै डाँडाको मुनि बसेर आफ्ना कार्यकर्ताहरूलाई उठाएर ल्याएको, आज कति हजारको नोट उठाएर ल्याएछ भनेर चन्दा गनेर बस्नुपर्ने अब दिन आउँथ्यो। यदि त्यो दिन कांग्रेस र एमालेको नेताले भन्नुभएको जस्तै माओवादीलाई ठेगान लगाइदिने भनेर पेलेर संविधान जारी गरेको भए, त्यो जोखिमको काम पुरा गरेर आएको। शेरबहादुर देउवाको नेतृत्वमा निर्वाचन गराउँदै गर्दा मधेसको पार्टीले भाग लिन मानेन। मधेसको पार्टीले भाग लिन नमान्दै गर्दा पनि त्यही कुरा भनियो, फेरि छोडिदिउँ यिनलाई, यिनलाई छोडेर अगाडि बढौँ, तिनलाई छोडेर अगाडि बढौँ भनेको भए, पेलेर सेना प्रहरी लगाएर निर्वाचन गराएको भए आज देशको हालत के हुन्थ्यो, अवस्था के हुन्थ्यो, हामी सबैले अनुमान लगाउन सक्दछौँ। प्रदेशको निर्वाचन, केन्द्रको निर्वाचन कांग्रेसलाई हारिन्छ भन्ने कुरा राम्रोसँग थाहा थियो जतिखेर एमाले र माओवादी मिलेर एउटा पार्टी बनाउनु भयो। तर निर्वाचन नगराएको भए देश हार्थ्यो, कांग्रेस हार्न तयार भयो, तर निर्वाचन गरायो, आफू हार्यो, देशलाई हार्न दिएन। यो जिम्मेवारी पुरा गरेर आएको। आज प्रधानमन्त्री केपी ओलीले आफ्नो सत्ताको यात्रा अगाडि बढाउँदै गर्दा न गिरिजा प्रसादले जस्तो माओवादीको सेनालाई व्यवस्थापन गर्नुपर्ने उहाँको अगाडि काम थियो, न सुशील कोइरालाको नेतृत्वमा संविधान लेखेको जस्तै, न शेरबहादुर देउवाको नेतृत्वमा निर्वाचन गराएको जस्तै कुनै महत्त्वपूर्ण काम गर्नुपर्ने थियो। केपी ओलीले नेपालको इतिहासमा सबैभन्दा सजिलो प्रधानमन्त्री हुने मौका पाउनुभएको थियो, सबैभन्दा बलियो प्रधानमन्त्री हुने मौका पाउनुभएको थियो। त्यही भएर प्रधानमन्त्रीका रूपमा जब केपी ओलीले सदनमा उठेर आफ्नो यात्रा सुरु गर्दै गर्दा भन्नुभयो, अब नेपालमा कोही भोकै रहने छैनन्, अब नेपालको बाटोमा उबाड कुबाड हुने छैन, अब चारैतिर रेल कुद्नेछ, पानी जहाज दौडिनेछ, हवाई अड्डाबाट जहाजहरू उड्नेछन्। हामी सबैले ताली बजायौँ। प्रधानमन्त्रीले भन्नुभयो, अब कतारमा जाने छैनन् नानी, इजरायललाई बेचिनेछ पानी भनेर गीत गाउँदै गर्दा हामी सबैले ताली बजायौँ, किनकि उहाँ हाम्रो प्रधानमन्त्री हुनुहुन्थ्यो। हाम्रो प्रधानमन्त्री भएकोले हामी सबैले यो कुरा ठिक छ भनेर भन्यौँ।
मैले त्यो दिन संसदमा उभिएर भनेको सम्झन्छु, प्रधानमन्त्रीजी तपाईँले बोल्नुभएको यो कुरा प्रत्येक दिन तपाईँलाई सम्झाइरहनेछु। प्रधानमन्त्रीले मलाई हप्काएर भन्नुभयो, धेरै कुरा नगर बाबु, 2 वर्षपछि भेट गरौँला, 2 वर्षमा मैले भनेका कुरा भएनन् भने त्यो बेलामा तिमीले मलाई प्रश्न गर्न सक्नेछौ, मैले भनेको कुरा होइन यो। पत्रकार साथीहरू यहाँ हुनुहुन्छ, अन रेकर्ड तपाईँ यो कुरा पाउन सक्नुहुन्छ। आज ठिक करिब करिब 2 वर्ष भएको छ, 2 वर्ष बित्यो, तपाईँ हामी सबैले देखिरहेका छौँ। 2 वर्षभित्रमा पूर्व पश्चिम हाम्रो भएको राजमार्गलाई 6 लेनको राजमार्ग बनाउने कामको आधा काम हुनेछ, पूर्व पश्चिम रेलमार्गको आधा काम सम्पन्न हुनेछ, 2 वर्षभित्रमा पोखराबाट विमान उड्नेछ, निजगढ विमानस्थल सुरु हुनेछ, भैरवा विमानस्थल बनिसक्नेछ भनेर बाचा गरेर आएको सरकारलाई आज नागरिकले प्रश्न गर्ने कि नगर्ने? रेल पानी जहाज छोडिदेऊ, सडकको खाल्डो समेत पुर्न सकेन भनेर भन्ने कि नभन्ने? 2 वर्षभित्रमा नेपालमा करिब करिब 2 लाख नयाँ रोजगारी सृजना गर्ने उद्योग खोल्छु भनेर आएको सरकारलाई गएको 2 वर्षमा नयाँ उद्योग होइन, 500वटा उद्योगहरू बन्द भए, कल कारखाना बन्द गर्दै मजदुरहरू रोजगारी प्राप्त गरेका मजदुर सडकमा आएर रोजगारविहीन हुने अवस्था बनेको छ। हजारौँ मानिसहरूले गएको 2 वर्षभित्र रोजगारी गुमाएका छन् भन्ने तथ्य र तथ्याङ्क बताउने कि नबताउने? एमाले माओवादीले यो कुरा सिकौला भनेर भन्यो, जुन जुन कुरा माओवादीबाट नसिक्नुपर्ने हो त्यो त्यो कुरा एमाले माओवादीबाट सिक्यो, जुन जुन कुरा एमालेबाट माओवादीले सिक्नुपर्ने त्यो कुरा सिक्दैन। दुइटैले एकअर्कालाई नसिकाउनु पर्ने कुरा सिकाएका छन्, सिकाउनु पर्ने कुरा सिकाएका छैनन्। हिजो महिलालाई सभामुख बनायो माओवादीले, तर आज उपसभामुख भएको महिलाको मानमर्दन गरेर दुई पार्टीका दुईटै अध्यक्षले पटक पटक उनलाई राजीनामा दिनका निम्ति दबाब दिएका छन्। दुईटा महिला मन्त्रीलाई पनि निकाले सडकमा। मन्त्री महिलाको बाँकी हुनुहुन्छ तपाईँहरू सबलाई थाहा छ। दुईटा महिला मन्त्री पनि निकालेर आज महिला मन्त्रीको कुरा मात्र होइन, यो गलत भयो भनेर महिला सांसदहरू लाइन लागेर केपी ओली र प्रचण्डलाई भेट्न जाँदै गर्दा आइमाईहरू धेरै ट्याउ ट्याउ नगर भनेर हप्काएर नेपाली महिलालाई आइमाईको दर्जामा नलजाइकन दुईटा अध्यक्ष बसेर त्यो दर्जामा झार्नु भएको छ। यो कुराको बारेमा प्रश्न गर्ने कि नगर्ने?
जब भारतले लिपुलेख, लिम्पियाधुरा, कालापानी नेपालको भूभागलाई भारतीय नक्सामा समेट्दा पनि प्रधानमन्त्री केपी ओली आज मौन छन्। किन मौन छन्? उनको राष्ट्रियताको टोपी खसिसक्यो साथीहरू। त्यसैले यो खस्दै गर्दा, किनभने राष्ट्रियता माटो होइन, राष्ट्रियता भूगोल होइन, राष्ट्रियता भने जनताको सामूहिक भावनाको प्रेरणाको स्रोत श्रद्धेय बीपी कोइराला। त्यही मूल्य र मान्यता बोकेर हिँड्ने नेपाली कांग्रेस आज फेरि सर्वपक्षीय बैठकमा नेपाली कांग्रेसले भन्यो, यो मुलुकको राष्ट्रियता, राष्ट्रिय अखण्डता, नेपालको अविभाज्य भूमि नेपालको भूमि हो। हाम्रो प्रधानमन्त्रीले भारतका प्रधानमन्त्रीसँग 1 to 1 वार्ता गरेर नेतृत्व लिएर समस्याको समाधान गर्नुपर्छ, हामीले साथ छौँ भन्यो। आज त्यो भनेको पनि 15-20 दिन भइसक्यो, केपी ओलीको वाक्य फुट्न सकेन। त्यसैले हाम्रा सभापति शेरबहादुर देउपाले भन्नुभएकै हो के होइन भने यो सरकार बोल्दैन भने के भारत र नेपालका प्रधानमन्त्रीको मेलोमा त भएकै हो भनेर प्रश्न गर्ने कि नगर्ने? नेपाल टुक्रिँदै गर्दा, नेपालको अस्मिता लुट्दै गर्दा त्यो सवाल, त्यो प्रश्न, त्यो जवाब नेपाली कांग्रेस, नेपाली जनताले माग्न चाहन्छन्। यो लडाईँ पनि हामी यही मैदानभित्र हामी लगिरहेका छौँ साथीहरू। यो सेरोफेरो बीचमा थुप्रै हाम्रा मुद्दाहरू छन्। दिदी बहिनी पनि मलाई हेरिरहनु भएको छ, हाम्रा मुद्दा किन आएनन् भन्नुभयो होला। हामी एउटा लडाईँ हरेक वर्ग र हरेक तह र तब्काको लागि लडिरहेका छौँ। यो मुलुकमा हरेक वर्ग एउटा लडाईँ लड्दैछन्। त्यो लडाईँ भनेको पहिचानको लडाईँ हो दिदीबहिनीहरू। जब दिदीबहिनीले भोट हाल्ने अधिकार पाएका थिएनन्, श्रद्धेय मंगलादेवी सिंहले तत्कालीन प्रधानमन्त्री पद्म शमशेरलाई महिलाले भोट हाल्नु पाउनुपर्छ भनेर नागरिक बनाउने पार्टी नेपाली कांग्रेस हो, कम्युनिस्टहरू होइनन्। त्यो लडाईँ हामी लडेका छौँ र आज अर्को लडाईँ लड्नु पर्ने बेला छ दिदीबहिनीहरू। मुलुकको परिस्थिति, मुलुकको अवस्था भिन्न छ। आज केपी ओलीको सरकार आएदेखि आज दिन प्रतिदिन हत्या, हिंसा, बलात्कारले मुलुक आक्रान्त छ। आज हजारौं निर्मलाहरू बलात्कृत भइसके, निर्मला पन्तले न्याय पाएनन्।
त्यही बेला मैले सदनमा सोधेको थिएँ, निर्मलाका हत्याराहरू बालुवाटार र सिंहदरबारको कुर्सीमा कहाँ छन् भनेर प्रधानमन्त्रीलाई प्रश्न गरेको थिएँ। तर आज एक वर्ष कट्यो, तिनै प्रधानमन्त्री र गृहमन्त्रीका आफन्तहरूले निर्मलाका हत्यारालाई सिंहदरबारमा लुकाएर राखेका छन्। निर्मलाले न्याय पाइनन्। त्यसैले मैले सरकार भेटियो, न्याय भेटिएन भनेर 35 जिल्लामा त्यो न्यायको लागि हामीले अभियान चलायौँ। अभियान चलाउँदै गर्दा दिदीबहिनी एउटा घटना सम्झिनै पर्छ। त्यही बेला सामाजिक सुरक्षाको अभियानको नाममा श्रद्धेय प्रधानमन्त्रीज्यूले भन्नुभयो, निर्मलाका पोस्टरहरू हटाइदिनुहोस् र केपी ओलीका पोस्टर लाउनुहोस्। किन लाउने भन्दा नयाँ युगको सुरुवात भयो। म प्रश्न गर्न चाहन्छु श्रद्धेय प्रधानमन्त्रीज्यूलाई, प्रचण्डज्यूलाई, हत्या, हिंसा, बलात्कार कम्युनिस्टको चमत्कार भएपछि नयाँ युग कहाँबाट बन्छ? यसको जवाब अमृत प्रसाद हमालले महिला मार्फत मागिरहनु भएको छ। त्यसैले चुनाव हामी जित्दैछौँ साथीहरू, एउटा लडाइँको मैदानमा पनि छौँ। त्यो जवाब उहाँहरूसँग छैन। त्यसैले अहिलेको लडाइँभित्र हामी के को लागि लडाइँ गर्ने, के को लागि स्थानीय मुद्दाहरू के छन्, किन हामी काङ्ग्रेसहरू देशभरि जनता आज किन उर्लिरहेका छन्? यो उर्लिनको कारण के छ भने अहिलेको हामी जन्म सङ्ग्रहलाई म महाभारतको युद्धसँग तुलना गर्ने अनुमति चाहन्छु साथीहरू। महाभारतको युद्ध पनि कौरव र पाण्डव बीचको युद्ध थियो। कौरवहरू धेरै थिए, तर कौरवहरू सत्यवादी थिएनन्, कौरवहरू असत्यवादी थिए, कौरवहरू हिंसात्मक थिए, कौरवहरू न्यायप्रेमी थिएनन्। पाण्डव सत्य थिए, पाण्डव न्यायप्रेमी थिए। अन्त्यमा पाण्डवको जित भएको छ। आज देशको अवस्था कस्तो भयो? हामीले यो मुलुकमा राजा फाल्यौँ, गणतन्त्र ल्यायौँ। तर गणतन्त्र आउँदै गर्दा पनि यो मुलुकमा हामीले भन्नै पर्छ, राष्ट्रपति आज महिला हुनुहुन्छ। तर तपाईँले घरिघरि राष्ट्रपतिलाई विवादमा तान्ने, गरिबको पार्टी भन्ने, मजदुरको पार्टी भन्ने, किसानको साथी भन्ने, राष्ट्रपति भवनबाट एयरपोर्ट जाँदा पनि हेलिकप्टर चाहिने जनताले तिरेको करबाट जाने हो भने मुलुक कसरी बन्छ? यति त हामीले सह्यौँ। तर अस्ति भर्खर देख्नुभयो, प्रचण्डलाई म सोध्न चाहन्छु, प्रश्न गर्न चाहन्छु, प्रचण्डजी यस सरकारमा कुद्दै कुद्दै जानुभयो, एउटा बाचा गर्नुभएछ, 2.5 वर्ष केपी ओलीले चलाउने, 2.5 वर्ष प्रचण्डले चलाउने। चलाउने कुरा छोडिदिनुहोस्, कार्यकारिणी अध्यक्ष भए भनेर जसरी केपी ओलीले अस्ति घोषणा गरे, त्यसको 3 दिन पछाडि केपी ओलीले भने प्रथम कार्यकारिणी अध्यक्ष म, द्वितीय कार्यकारिणी अध्यक्ष तपाईँ भनेका छन्। कहीँ नभएको हाँडी जात्रा कम्युनिस्ट पार्टीभित्र छ, एउटा अध्यक्ष नबनाउनेले मुलुक कसरी लैजान सक्छन्? त्यो अध्यक्ष मिलाउनलाई पनि के भएछ भने यो राष्ट्रपति भनेको संविधानको संरक्षक हो, संविधानभन्दा माथि हो, कुनै राजनीतिक दर्शन र विचारमा बाँधिनु हुँदैन। राष्ट्रपति सम्मान हो, तर दुईटै अध्यक्षलाई मिलाउने भूमिका सम्मान्य राष्ट्रपतिले खेलिन्। कम्युनिस्ट पार्टी मिलाउने भन्दा हरेक नेपालीहरूको संविधानको खेल्ली उडेको छ साथीहरू, शिर न्याउरेको छ। त्यसैले प्रश्न गर्न चाहन्छु, संविधानमाथि कोही छैन। संविधानलाई कुल्चिने, संविधानभन्दा माथि जिने र जनताको बोल्न पाउने अधिकार, जनताको लेख्न पाउने अधिकार, जनताको अभिव्यक्ति स्वतन्त्रता, पत्रकारको कलम बन्द गर्ने अधिकार कम्युनिस्टलाई छैन। किनभने कम्युनिस्टहरू साम्यवादी व्यवस्था मुलुकबाट विश्वबाट पराजित भइसके। नेपालको संविधानलाई टेकेर आउने कम्युनिस्टहरू संविधानको धज्जी उडाएका छन्।
छैन। कुरकुरे टच गर्दै रोक्दै खिच्दै गर।
त्यसैले धज्जी उडाउनेलाई म प्रश्न गर्न चाहन्छु, जुन बेला यो मुलुक संहितामा गएको थिएन, जुन बेला यो मुलुकमा संविधानको कार्यान्वयन भएको थिएन, सबैले भन्थे नेपाली कांग्रेसले यो निर्वाचन गर्न सक्दैन, संहितामा लैजान सक्दैन भनेका थिए।
एउटै मात्र खिचेर सिद्धाउँछ ब्याट्री। ब्याट्री सिद्धिने अर्को। ए भर्खर खाएर
हामीलाई थाहा थियो दुईटा कम्युनिस्ट मिल्दै गर्दा कांग्रेस हार्न सक्छ, तर कांग्रेस हारोस्, गिर्जा बाबुले भनेको जस्तो कांग्रेस हार्नु सक्छ, तर संविधान सभा हार्नु हुँदैन भन्नुभयो। त्यसै गरी हाम्रो आदरणीय पार्टी सभापति शेरबहादुर देउपा र कांग्रेसले भन्यो कांग्रेस हार्न सक्छ, तर हाम्रो संविधान र संहिता हार्नु हुँदैन भन्ने हो। त्यसैले सम्झाउन चाहन्छु, बीपीले एकचोटि भन्नुभएको थियो निर्वाचनमा जाँदा हार र जित हुन्छ, ठिक छ, एकचोटि निर्वाचनमा हामीले हार्यौँ होला, तर हाम्रो एजेन्डा लोकतन्त्रले जित्यो, हाम्रो एजेन्डा संसदीय व्यवस्थाले जित्यो। जनताका आँखा बन्द थिए, नेपाली जनताले तितेपाती रोपे यो पालिको निर्वाचनमा दुई तिहाईको दम्म देखाए। आज हामीले भन्नु पर्दैन, 2 वर्षको कार्यकाल हत्या, हिंसा, बलात्कार, घुसखोरी, महँगी र बलात्कारमा रूपान्तरण भयो, जनताले देखे।